सरकारले सिफारिस गर्यो थप 3 अध्यादेश। स्वास्थ्य सेवा सम्बन्धी, केही नेपाल ऐन संशोधन सम्बन्धी र अर्को एक अध्यादेश रहेको जानकारी। विपक्षी दलहरूद्वारा सरकारलाई अध्यादेश फिर्ता गर्न आग्रह। अध्यादेशको भर्सना गर्दै जारी नगर्न राष्ट्रपतिलाई अनुरोध। अक्सन मार्फत 5G frequency दिने सरकारको तयारी। सञ्चार मन्त्री विक्रम तिमल्सिनाको एक महिने कार्यबुदामा मोबाइल सेवाका लागि 5G प्रविधि विस्तारको मार्ग प्रशस्त गरिएको उल्लेख। आगामी आर्थिक वर्षको नीति कार्यक्रमका लागि धितोपत्र बोर्डले माग्यो सुझाव। उपलब्ध सुझावलाई अध्ययन गरी बोर्डले आवश्यकताको आधारमा समेटेर आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम तय गर्ने। नेकपा एमाले अब नयाँ सिराबाट अघि बढ्ने उपाध्यक्ष विष्णु पौडेलको दावी। फागुनमा सम्पन्न निर्वाचनबाट पार्टीले नराम्रो धक्का खाएको भन्दै अब नयाँ सिराबाट अघि बढ्ने धारणा व्यक्त। अध्यादेश ल्याएर सरकारले संसद र नागरिकलाई हेपेको काङ्ग्रेस सभापति गगन थापाको आरोप। संवैधानिक परिषदमा सुधारको आवश्यकता भए पनि विधि र प्रक्रिया अनुसार हुनुपर्ने धारणा व्यक्त। सम्भावित जोखिम नक्साङ्कन गर्न सुकुम्बासीको विवरण मागेको नेपाली सेनाको स्पष्टोक्ति। मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि विपद पूर्व तयारी योजना गर्दै आएको दावी। संवैधानिक आयोगको रिक्तता धेरै समय कुर्न नसकिने सत्तारूढ रासोपा सभापति रवि लामिछानेको धारणा। जनअपेक्षा अनुसार काम गर्न केही सक्रियता र नम्र राजनीतिक आक्रामकता देखाउन आवश्यक रहेको धारणा व्यक्त। नेपाली काङ्ग्रेस रामेछापको सभापतिबाट कान्छाराम तामाङ निलम्बित। सभापति गगन थापाको विषयमा दिएको अभिव्यक्तिका आधारमा केन्द्रीय अनुशासन समितिले निलम्बन गरेको जानकारी। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोधेको स्पष्टीकरण तामिलेमा राख्ने निर्णय। सर्वोच्च अदालतको वैशाख 4 गतेको फैसलापछि उक्त निर्णयको औचित्य समाप्त भएको धारणा। नेपाली काङ्ग्रेसको युवा संगठन तरुण दल अध्यक्ष विधान गुरुङले दिए राजीनामा। पार्टीलाई अघि बढाउन सहज अवस्था बनोस् भनेर आफूले राजीनामा दिएको उल्लेख। राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दलको सचेतकमा पद्मबहादुर परियार नियुक्त। संसदीय दलका नेता भीष्मराज आङदेम्बेद्वारा परियारलाई राष्ट्रिय सभा सचेतकमा मनोनित। शेखर गोल्छाको बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नभ्याइनेमा गोल्छालाई ढिला उपस्थित गराएको कारण सुनवाई हुन नसकेको जानकारी। सम्पत्ति जाँचबुझ आयोग गठन विरुद्धको रिटमा सर्वोच्चले माग्यो सरकारसँग जवाफ। विवादलाई चाँडो निष्कर्षमा पुर्याउन अग्राधिकार समेत प्रदान। दोहोरो अङ्कले घट्यो नेप्से, 4 अर्ब 98 करोड कारोबार। र डिएलएस प्रणालीको आधारमा नेपाल ओमानसँग 102 रनले पराजित। जितसँगै तालिकाको तेस्रो स्थानमा रहेको ओमानको 31 अङ्क।